सबभन्दा पहिला चाहिँ हामी अब घाँटीको कसरतबाट सुरु गर्छौँ। सबभन्दा पहिला के गर्ने, यो जतापट्टि तन्काउने हो त्यसलाई चाहिँ यसरी राखेर मजाले 15 सेकेन्ड जस्तो रोक्ने अनि यसलाई 3 देखि 5 पटक दोहोऱ्याउने। एक, यो अर्कोतर्फ पनि गर्न मिल्छ। दोस्रोमा हामीले पछाडिको गोजी हेरे जसो गर्ने, हातलाई यसरी राखेर मजाले तन्काउने, यसलाई पनि 10 देखि 15 सेकेन्ड रोक्ने, 3 देखि 5 पटक दोहोऱ्याउने। अब तेस्रोमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले हातलाई पुरै अगाडिसम्म लिएर जाने अनि घाँटीलाई मजाले निहुराउने, यसलाई 10 देखि 15 सेकेन्ड रोक्ने, 3 देखि 5 पटक दोहोऱ्याउने। यो भयो घाँटीको लागि। अब मिड ब्याकको लागि चाहिँ हजुरले यसरी हात राख्ने, यो सिधा राख्ने अनि यसलाई दायाँतिर जाने अनि बायाँतिर जाने। यसलाई 3-3 देखि 5-5 पटक दुवैतिर जान मिल्छ। यो गर्दाखेरि हात मात्र घुम्नु भएन, ढाड समेत घुम्नु पर्यो। तेस्रोमा यो सिधा राख्ने अनि यसलाई दायाँतिर जाने अनि बायाँतिर जाने। यो हजुरको मिड ब्याकको लागि दुईटा एक्सर्साइज भयो। अब तल्लो ढाडको लागि के गर्न सकिन्छ त भन्दाखेरि सामान्यतः यसरी बस्ने, हातलाई यसरी पछाडि राख्ने अनि यसलाई मजाले निहुरिने अनि छोड्ने। यसलाई पनि 10 सेकेन्ड रोकेर 3 देखि 5 पटक गर्न सकिन्छ। अर्को भनेको दुईटा गोडामा टेक्ने अनि यसलाई जिउलाई मजाले अगाडि लिएर जाने। यो गर्दाखेरि तपाईँको कुर्कुच्चा र चाक चाहिँ सँगै भइराख्नु पर्यो। 10 सेकेन्ड जस्तो रोकेर 3 देखि 5 पटक दोहोऱ्याउनु त हुन्छ। यो भयो। त्यसपछि अर्को उभिएर गर्न सक्ने कसरत भनेको चाहिँ हजुरले एउटा चेयर यसरी राख्ने, दुईटा खुट्टालाई फट्याउने अनि यसलाई तनक्क तन्काउने है। यो छेउबाट हेर्दाखेरि दुईटा हात यसरी राख्ने अनि यसलाई तनक्क तन्काउने। त्यसपछि अर्को एउटा अन्तिम एउटा भनेको चाहिँ ढाडको लागि यो बस्ने यसरी अनि यसलाई मजाले तन्काउने। नमस्ते सबैजनालाई। बडा दसैँ नजिकिँदै गर्दाखेरि अब हामीलाई सामान्यतः मांसपेशीको समस्याहरू हुन सक्छ, त्यही भएर त्यो prevention is better than cure भनिन्छ। त्यसैले यो अहिले यहाँ हजुरलाई देखाएका कसरतहरू चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अनि अब मेरो एज अ फिजियोथेरापिस्ट हजुरहरूलाई एडभाइस चाहिँ के हो त भन्दाखेरि keep on changing your posture, the best posture is next posture भनिन्छ। त्यही भएर शरीरको गतिलाई चाहिँ परिवर्तन गरिराखौँ, पोस्चरलाई स्विच गरिराखौँ। यति भन्दै हजुरहरू सबैजनालाई बडा दसैँको मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।